यो तस्बिर सोमालियाको आर्थिक सङ्कटको प्रतिबिम्ब हो। अब तपाईँले सुन्नुभएको होला पैसाको मूल्य घट्यो, धेरै पैसाले मात्रै थोरै सामान किन्न पाइन्छ भन्ने कुरा त तपाईँले सुन्नुभएको होला, तर पैसा चल्नै छोड्यो भन्ने कुरा सायद तपाईँले सुन्नुभएको थिएन होला। संसारमा काहीँ पनि मूल्य वृद्धिका कारण पैसा चल्न छोड्दैन हो, पैसाको भ्यालु कम हुन्छ तर पैसा चल्नु छोड्दैन। तर सोमालियामा चाहिँ पैसा चल्नै छोड्यो। अब अमेरिकी डलरबाट मात्रै कारोबार हुन थाल्यो। जोसँग पनि सोमालियन पैसाहरू थिए अब ती पैसाहरू बेकार भए। अब भन्नुहुन्छ होला यो सरकारले नै प्रतिबन्ध लगायो होला, त्यस्तो पनि होइन। सरकारको तर्फबाट कुनै पनि विज्ञप्ति या कुनै पनि नियम कानुन बनेका छैनन्। त्यहाँका व्यापारीहरूले नै त्यो पैसा लिन छोडिसके। साँच्चै भन्ने हो भने सोमालियामा धेरै पुराना च्यातिएका सिलिङ नोटहरू, सोमाली सिलिङहरू चाहिँ चलन चल्तीमा थिए। अहिले व्यापारी होस्, बस चालक होस् या पसलेहरू होस्, कसैले पनि सोमाली पैसा लिनै छोडे। जोसँग पनि आफ्नो देशको लोकल करेन्सी थियो, अब त्यो पैसा चल्न नै छोडेको छ। अब कि त डलर चाहियो कि त मोबाइल ब्याङ्किङ गर्नु पर्यो। अब यो अवस्था कसरी आयो त सोमालियामा भन्ने कुरा बुझ्न मन छ भने तपाईँले सोमालियाको पछिल्लो इतिहास बुझ्नुपर्ने हुन्छ। अब विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने मैले केही दिन अगाडि एउटा भिडियो हालेको छु, त्यो गएर हेर्न सक्नुहुन्छ, होइन भने छोटकरीमा भनिदिन्छु। 1969मा सोमालियामा निरङ्कुश शासन सुरु हुन्छ र त्यो शासन गएर 1991मा गएर ढल्छ। जब त्यो निरङ्कुश शासन ढल्छ त्यस पछाडि सोमालिया झनै बर्बाद हुन्छ। किन भन्नुहुन्छ भने निरङ्कुश शासन ढाल्नको लागि जुन शक्तिहरू एकत्रित भएका थिए अन्ततः तिनै शक्तिबीच लडाइँ हुन्छ, तिनै शक्तिबीच अब सत्ता कसले लिने भन्ने कुराको होडबाजी चल्छ। त्यसै कारणले गर्दा सोमालियामा 1991 देखि अहिलेसम्म चुनाव पनि हुन सकेको छैन, कुनै स्थायी सरकार पनि छैन, कुनै संयन्त्र पनि छैन। र याद गरिराख्नुहोस् है, त्यही 1991बाट अहिलेसम्म पैसा छापिएको पनि छैन सरकारको तर्फबाट, तर मार्केटमा पैसा चाहिँ आइ नै रहेका हुन्छन्। जसलाई मन लाग्यो उसैले पैसा छापिरहेका छन्। त्यही कारणले गर्दाखेरि बिस्तारै बिस्तारै सोमाली सिलिङको भाउ घट्दै गयो र अन्ततः अहिले आएर सोमाली सिलिङ चल्न नै छोड्यो। त्यहाँ कि त अमेरिकी डलर चल्छ या त मोबाइल ब्याङ्किङ गर्नुपर्छ। अब सबैभन्दा पीडाको कुरा चाहिँ के हो भने सोमालियाका जनताहरू एक छैनन्, तीन भागमा बाँडिएका छन्। एउटा भाग यस्तो छ जसले पुरै सोमालियालाई एउटा लोकतान्त्रिक राज्य बनाउन चाहन्छ। अर्को छ उनीहरू चाहिँ आफ्नो वंशको शासन चाहन्छन्, आफ्नो वंश, कुल, खानदान, मेरो खानदानले राज गर्नुपर्छ भन्नेहरू छन्। र तेस्रो छ इस्लामिक सङ्गठनहरू। र इस्लामिक सङ्गठन चाहिँ के चाहन्छ, पुरै सोमालिया इस्लामीकरण हुनुपर्छ, इस्लामिक राष्ट्र बन्नुपर्छ भनेर चाहिँ लागेका छन्, जसको कारणले गर्दाखेरि आज सोमालियाको यो हालत भएको। त्यसैले यहाँबाट एउटा कुरा के सिक्नुपर्छ हामी नेपालीले भने, हामी एक भएनौँ भने, जातीय, क्षेत्रीय अनि धार्मिक रूपमा हामी बाँड्यौँ भने हाम्रो पतन निश्चित छ। यति भन्दै फेरि पनि राजनैतिक, भौगोलिक अनि ऐतिहासिक घटनाहरूसँग सम्बन्धित भएर तथ्यको जानकारी लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।